चुनाव जित्छ नि, किनकि मान्छेलाई तपाईँलाई थाहा छ कि अब म टिकट ल्याउँदैमा म चुनाव जित्छु भन्ने यहाँ जुन भ्रम छ उहाँहरूलाई त्यो हुँदैन कि, जनताले मान्दैन कि, कदापि पनि मान्दैन कि। जनतालाई के गरेर थाहा छ कि वास्तविक कुरो चुनावको टाइममा मात्रै जब हावा चल्छ नि त्यो हावाको लहरमा सबै निस्किन खोजिरहेछ, तर त्यो मान्दैन कि जनताले। जनताले यति कुरो थाहा छ कि टिकट ल्याउँदैमा चुनाव नराम्रो व्यक्तिलाई कसैले भोट दिँदैन कि, यति कुरा ढुक्क भएर बस्नुहोस्। जनताले राम्रो छविको मान्छे खोजिरहेछ र राम्रो छविको मान्छे पायो भने मान्छे उहाँले नै जित्ने हो कि, किनकि अब पुराना सबैलाई देखिसकेको छ र पुरानोलाई भन्दा पनि अब हामी पुरानोलाई गाली गर्छौँ, तर नयाँ पनि अहिले पुराना भन्दा पनि यतिसम्मको अब के भन्नु हजुरहरूलाई सबै थाहा होला, यस्तो अवस्थामा छ कि पुराना भन्दा नि खतम अवस्थामा पुगेछ अहिले नयाँको पार्टी के।
तपाईँको असन्तुष्टि कोसँग र किन छ?
मेरो असन्तुष्टि भनेको त अब जनताको माझमा जस्तो श्रेन्जय हुनुहुन्छ उहाँलाई पनि मान्छेले मन पराउनु पर्यो, किनकि मैले कुनै उम्मेदवारलाई अब समर्थन गरे भएको भए चाहिँ भन्थ्यो नि त रामदुलारजीले आफ्नो स्वार्थको लागि निस्वार्थ म उहाँलाई सहयोग गर्न चाहिरहेको छु कि, त्यही भएर उहाँलाई मैले गरेको कि आफ्नो स्वार्थको लागि आज गरे भएको भए त तपाईँहरू पत्रकार हुन्छ, तपाईँलाई थाहै हुन्छ वास्तविक कुरो रामदुलारजी कोसँग हिँड्दै हुनुहुन्छ, को उम्मेदवारसँग हिँड्दै हुनुहुन्छ भन्ने कुरो।
होइन, तपाईँ पहिला रास्वपाको उम्मेदवार हुनुहुन्थ्यो, पहिलाको चुनावमा पनि रास्वपाबाट टिकट लिएर निर्वाचनमा आउनुभएको थियो।
हजुर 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 हजुर
यसपालि त तपाईँले टिकटै पाउनु भएन नि, होइन त?
हजुर।
तपाईँले टिकट नपाएर यतिको असन्तुष्टि बढेको छ। जस्तै रास्वपा हुँदै हुँदै अरू दलको उम्मेदवारलाई किन सपोर्ट गर्ने अवस्था आयो?
यस्तो हो, अब मैले चाहिँ त्यो सोचेर होइन कि तपाईँलाई 32वटा सिट छ मध्य प्रदेशमा, अब यो सङ्गठनको विपरीत तपाईँलाई पार्टीले टिकट बाँटे हो क्या। तपाईँ विचार गर्नु 32वटा तपाईँको क्षेत्र छ, 32वटामा मध्ये एउटा सभापतिले तपाईँले एउटा टिकट पाएको छ क्या, बाँकी भनेको प्रायः जस्तो पत्ता लगाउनु सबै बाहिरको मान्छे।
कसरी विपरीत पार्टी?
जस्तो सर्लाहीमै विचार गर्नु, पहिलाको चुनावमा माओवादीबाट लडेको व्यक्तिले पाउनु भएको छ, याद गर्नुहोस्। यहाँ पनि नयाँ व्यक्ति आएको छ, एउटा विचार गर्नुहोस्। भनेपछि प्रत्येक ठाउँ त्यस्तो भएको त्यसैले जनताले स्वीकार्दैन कि, किनकि सङ्गठनको मान्छे मैले नपाउँदामा मलाई चित्त दुखाइ हुन्थेन कि, रामदुलारले एक सिट नपाउँदैमा मैले सहयोग साथ समर्थन तन मन धन लिएर म सहयोग गर्न तयार भएको मान्छे हो। जब जुन बेलामा 79 सालमा चिन्दै त चिन्थेन, मधेसमा कति गाह्रो थियो नि त, घर आँगनमा गएर घन्टी मैले बजाई बजाई गएर चिनाएको, त्यतिखेर सङ्गठन थिएन, गाउँपालिका थिएन, क्षेत्रीय कमिटी थिएन, केही नहुँदा त म त्यत्रो सङ्घर्ष गर्न सक्यो। तपाईँले आज पनि त्यो भिडियो र फोटो हेर्न सक्नुहुन्छ, त्यत्रो मैले माझ लिएर हिँडेको त नगरे हो र मैले, मलाई माया हुँदैन त्यो पार्टीप्रतिको, मलाई पनि थियो नि, तर उहाँहरूको पार्टीको विधान भन्दाको त पुरा उल्टो भयो। यहाँ भनाइको लागि मात्र देखावटीको लागि एउटा विधान भयो, काम चाहिँ पुरै उल्टो भयो क्या। भनेपछि जनता झुक्याउने काम हो, जनता त अब त्यसरी झुकिँदैन नि। तपाईँहरूले हेर्नु होला यो चुनाव सिधेपछि अब आउने पछिको चुनावमा पुरानोलाई के गाली गर्छ त्योभन्दा बढी कहीँ गाली गर्ने दिन नआओस्।
तपाईँले
अब यस्तो अवस्था आइसकेपछि के तपाईँको भनाइमा, तपाईँको विचारमा के छ? जस्तै रास्वपाले टिकट बिक्री वितरण गरेको हो त?
त्यो त अब हजुरहरूलाई सबैलाई थाहा छ। अब मैले एक ठाउँबाट मात्र भन्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि रामदुलारजीले आफूले नपाउँदैमा होइन उहाँलाई कसैलाई त्यो गरिरहेछ, तर त्यो त खुलेआम त सबैलाई थाहा छ एउटा कुरो।
रास्वपाबाट आकाङ्क्षी यहीँ कतिजना थियो उम्मेदवारको लागि?
यहाँ 12 जना जति थियो यहाँ सर्लाही क्षेत्र नम्बर 1बाट।
12 जना।
हजुर, त्यसमध्येमा एक नम्बरमा मेरो सिफारिस जिल्लाबाट, पालिकाबाट, सबै ठाउँबाट गर्दा पनि किन नमान्ने सङ्गठनलाई, के कारणले?
तपाईँको एक नम्बरमै सिफारिस थियो।
एक नम्बरमै सिफारिस थियो मेरो।
रातारात उम्मेदवारी कसरी चेन्ज भयो?
रातारातको अब थाहै छ अहिलेको अवस्था हजुरको राजनीतिमा के छ, जुन पहिला काङ्ग्रेस माओवादी एमालेमा सुन्ने गर्थ्यो त्यो परिचर्चा र चर्चा योचोटि अब रास्वपामा भएको हो।
कस्तो चर्चा खुलेरै भनिदिनुहोस् न।
अब त्यही हो तपाईँलाई
तपाईँले मिडियाको अगाडि बोल्नुपर्दा चर्चा के थियो?
चर्चा, त्यही हो तपाईँलाई। अब यहाँ काला गोरा हेरिएन क्या, यहाँ तपाईँलाई बिटो हेरियो, जोसँग बिटो छ।
बिटो भनेको के हो?
अब यो त्यो बिटो भनेको बुझ्नु भएन हजुरले।
बिटो भनेको के हो?
जुन अब विचार गर्नु एउटा गरिबको सोच थियो कि रवि लामिछानेको यदि पार्टी आउँछ भनेपछि जहाँ पनि एउटा गरिब उम्मेदवारले 79 सालमा सङ्घर्ष गर्दाखेरि उसले पक्कै पाउँछ भन्दाखेरि सबमा उत्सव थियो कि। र यो चोटि पनि तपाईँ क्षेत्रमा तपाईँहरू पत्रकार छ गएर पत्ता लगाउनु सक्दै पनि अहिले पनि कि रामदुलारले टिकट पाउँदा चुनाव जित्थ्यो कि जित्थेन भन्ने कुरो, र उहाँ चाहिँदैन भने भएको भए भन्छ भने म जे पनि स्वीकार्न तयार छु।
सर्लाही क्षेत्र नम्बर 1 मा अरू पार्टीलाई टक्कर दिने रामदुलारले टिकट नपाएपछि अरू दल खुसी छन् भन्छन्, के भन्नु?
पुरै खुसी छ, पुरै खुसी छ उहाँहरू एकदम खुसी हुनुहुन्छ।
रामदुलार त्यति भारी थियो?
भारी थियो नि, सबैलाई थाहा थियो नि त जनतालाई कि एउटा रामदुलारले यदि वास्तविकमा यो पार्टी यदि इमान्दार छ, यदि रामदुलारले टिकट पाउँछ भनेपछि हामी जनताहरू सबै खुसी थियो कि हामी योचोटि रामदुलारजीलाई जिताउँछु भन्ने कुरो नारा लाएको थियो, मान्छे त्यत्रो खुसी थियो।
तपाईँलाई रास्वपाले समर्थन गर मलाई भन्दा भन्दा आएन?
हजुर, रास्वपाले मलाई समर्थन गर भनेर
उम्मेदवारले रास्वपाको उम्मेदवार नीतिमा कार्कीको कोही टोली तपाईँलाई आएन भेट्न?
हजुर, अब यस्तो हो कि उहाँलाई अब भेट्नुभन्दा पनि उहाँको फोन आउनुभन्दा पनि उहाँसँग म सामान्य गर्ने कुरै आएन नि त, किनकि हामीले खुलेर जब कसैलाई विरोध गर्छौँ भने त्यो खुलेर विरोध गर्नुपर्ने हुन्छ गलतलाई के, किनकि जब हामीले हजुर
तपाईँले समर्थन गरिरहँदाखेरि केही लोभले गर्नुभयो कि निस्वार्थ भावनाले गर्नुभयो?
निस्वार्थ भावनाले अहिले म श्रेन्जयजीलाई गरेको, किनकि श्रेन्जयजी भनेको आजसम्म गाउँपालिका वार्डहरूमा पनि तपाईँले जिते होइन, न कुनै प्रतिनिधि भएको हो, न उहाँको दाग छ चरित्र कुनैमा प्रति पत्ता लगाउनुहोस् न, मुद्दा मामलामा होस् या प्रशासनतर्फ होस्, पुलिस प्रशासन केही छैन उहाँप्रति। र अरू उम्मेदवारको तपाईँ पत्ता लगाउनुहोस्, के लाउनुहोस्, हेर्नुहोस्, तपाईँलाई यहाँ के के भेटिन्छ भन्ने कुरो पनि तपाईँ बुझ्नुहुन्छ अहिले।
धन्यवाद।
तपाईँ उम्मेदवार हुँदाखेरि तपाईँसँग पनि बिटो माग्यो कि मागेन?
अब 11 बजीसम्म टिकट पेन्डिङमा राख्ने कारण के थियो त भन्नु न, अब तपाईँहरू विचार गर्नु त्यसमा।
राति 11 दिउँसो 11।
तपाईँसँग खुलेर माग्यो कि मागेन?
दिउँसोको आज निम्नेसन छ अनि 11 बजीसम्म तपाईँले टिकट त्यहाँ रोकेर राखिरहेको छ, अहिले पनि पाउनुहुन्छ पाउनुहुन्छ भनेर मात्रै भनेर के कारण हो विचार गर्नु? किनकि तबसम्म उहाँहरूले प्रतीक्षा गर्नुभयो राम दुलारजीले केही न केही सन्देश छोड्नुहुन्छ कि भनेर, तर मैले के हेरेँ त्यो खुलेर मसँग माग्यो होइन।
खोलेर तपाईँसँग माग्यो कि मागेन पैसा?
अन्तिममा तपाईँलाई एउटै प्रश्न, तपाईँले स्वतन्त्रबाट उम्मेदवारी दिँदै गर्दाखेरि सर्लाही क्षेत्र नम्बर 1 को उम्मेदवारी, तपाईँको उम्मेदवारी के का लागि थियो?
मेरो उम्मेदवारी भन्दाखेरि मलाई यहाँको जतिजना मलाई मन पराइरहन्थ्यो जनताहरूले, उहाँहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि तपाईँ उम्मेदवारी दिनुहोस् भनेर भन्यो क्या मलाई, उम्मेदवारी तपाईँले दिनुपर्ने हुन्छ, अब हामी कदापि पनि उहाँलाई स्वीकार्दैनौँ, तपाईँ आउनुहोस् भनेर। अनि मैले चाहिँ जनताको कुरा राखेर चाहिँ लास्टमा गएर मैले उम्मेदवारी दिएको हो।